नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। संसदमा निजामती सेवा विधेयक जसरी पारित भयो र सप्रमाण भन्न सकिने कुरा के हो भने जसरी त्यसमा म्यानिपुलेसन भयो अथवा त्यसलाई कीर्ति रूपमा अर्कै अर्कै स्वरूपमा प्रस्तुत गरियो कानुन बन्ने अवस्थामा, त्यसले एउटा ठुलो नैतिक प्रश्न मात्रै उठाएको होइन कि हाम्रो संसदलाई विवादमा पनि तानेको छ। कतिको गम्भीरता छ त संसदमा? हाम्रा सांसदहरू कति गम्भीर छन्? हाम्रो सेक्रेटेरिएट त्यो संसदको प्रशासनिक कारवाहीलाई र संसदमा जे भएको छ त्यसलाई बाहिर प्रस्तुत गर्नलाई, त्यसलाई वैधानिक स्वरूप दिनलाई र अगाडिका प्रशासनिक कामहरू अगाडि बढाउनलाई, विधायकी कामहरू अगाडि बढाउनलाई जुन सचिवालय छ त्यो सचिवालय कतिको भर पर्दछ? त्यो दुईटाको बीचमा यदि कहिले कहिले समझदारी भएन अथवा केही गडबडी त्रुटि भयो भनेदेखि त्यो आपसी सहयोगबाट मिलीभगतबाट हुन्छ कि एक अर्कालाई अन्डरमाइन गर्न अथवा एक अर्कालाई अवमूल्यन गर्न भइराखेका छ। यी कुराहरू अहिले खुला बहसको विषय बनेका छन्, किनकि हामीलाई अहिले संसदले जे अडान लिइराखेको छ र आज मङ्गलबार संसदको सुशासन समितिका राज्य व्यवस्था समितिका सदस्यहरू सभामुख देवराज घिमिरेलाई भेट्न गए र उनीहरूले के भन्यो भनेदेखि कुलिङ पिरियडका बारेमा जुन विधेयक पास भयो त्यसमा म्यानिपुलेसन भयो। कुलिङ पिरियडको म त्यसको अवधारणा पनि व्याख्या गर्छु, तर संसदले जुन रूपमा पारित गरेको थियो त्योभन्दा भिन्न रूपमा सचिवालयले चलखेल गर्यो, किर्ते काम गर्यो र त्यो अगाडि कानुन बन्नेतर्फ कानुन बन्ने चरणमा पुग्दाखेरि संसदको चाहनाभन्दा विपरीत रूपमा त्यो गयो भन्ने प्रमाणहरू फेला परेका छन्। आखिर यदि संसदले कानुन बनाउने, संसदले एउटा कुरा पारित गर्ने, त्यसलाई अर्कोले म्यानिपुलेट गरिदिने भनेदेखि त्यो संसद एक किसिमले सन्दर्भहीन र शक्तिहीन, प्रयोजनहीन हुन जान्छ। कानुन बनाउने मुख्य काम हो संसदको र उसैले बनाएको कानुनभन्दा विपरीत कानुन बाहिर जान्छ र त्यो कानुन बन्ने अवस्थासम्म त्यो बिन्दुसम्म पुग्छ भनेदेखि यसलाई गम्भीरताका साथ सोच्नुपर्ने कुरा हो। र अर्को पनि कुरा हामीले हेर्नुपर्छ, के यो पहिलोपट्टि भएको हो त, पहिलोपल्ट भएको हो त? संसदले इमान्दारी साथ परम्परा अनुसार, किनभने संसदमा यदि हामीले आज कुनै काम गर्दैछौँ त्यसका पूर्व उदाहरणहरू छैनन् भनेदेखि हामीले अन्यत्रका स्थापित नजिरहरू हेर्छौँ, त्यहाँका गुड प्र्याक्टिसेस भनिन्छ त्यो हेर्छौँ र त्यो अनुसार आफूलाई अगाडि बढाउँछौँ। नेपालको संसदमा खास गरेर 2063 यता त थुप्रै त्यस्ता अपराधहरू भएका छन् जुन परम्पराबाट निर्देशित छैनन्, कानुनबाट निर्देशित छैनन्, सदन कसरी चलाउने भन्ने जुन कार्यविधि छन् त्यसबाट निर्देशित छैनन्। त्यो दुईटा, चारवटा, पाँचवटा ठुला पार्टीहरूको सनकबाट, निजी स्वार्थबाट सञ्चालित भएका छन् र त्यसले गर्दाखेरि हाम्रो संसदीय परम्परा चाहिँ एउटा कुपरम्परा पनि हामीले स्थापित गरेका छौँ। म त्यसका उदाहरण दिन्छु, तर यो कुलिङ पिरियडको बारेमा पहिला हामी प्रशासनलाई स्थायी सरकार भन्छौँ र प्रशासनको बारेमा मान्यता के हो, प्रशासकहरूको बारेमा र प्रशासनको बारेमा हामी नेपालमा राष्ट्र सेवक भन्ने पनि चलन छ, तर राष्ट्रघात यदि कसैले गर्छ भनेदेखि पनि राष्ट्रसेवक भन्ने चलनै छ। त्यसलाई पनि सायद रिभ्यू गर्नुपर्ने बेला भएको छ होला, किनभने पहिला हामीसँग असाध्यै अनुकरणीय प्रशासकहरू थिए, तिनका थुप्रै नामहरू हामी दिन सक्छौँ। तर अहिले 63 यताको चरणमा के भएको छ भनेदेखि हामीले एउटा तहसम्मलाई, उपसचिवसम्मको तहलाई ट्रेड युनियनमा जाने छुट दियौँ। त्योभन्दा माथि जोइन्ट सेक्रेटरी र सचिव राजनीतिक दलहरूका खल्तीमा परे। एउटा मन्त्रीले आफूलाई चाहेको ब्युरोक्राट, आफूलाई चाहेको भने उसँग कुरा मिल्ने अथवा उसको पार्टीसँग कुनै तरिकाले आबद्ध।
र उसँग कम्फर्टेबल हुने व्यक्तिलाई पालो मिचेर पनि प्रमोसन दिने गरिएका र राम्रा पोस्टिङ दिने गरेका चलन छन्। यसले यो राजनीतिक दलसँगको प्रशासकहरूको आबद्धताले गर्दाखेरि प्रशासन फेयर हुन सकेन, जनताप्रति ऊ जवाबदेही हुन सकेन, बरु मन्त्रीहरूको चाटुकारितामा लिप्त भयो भन्ने एउटा त्यो चाटुकारिताको संस्कार बन्यो, नेक्सस बन्यो प्रशासनको अथवा प्रशासकको र राजनीतिक दलहरूको। अक्सर के हुन्छ भनेदेखि हामीले जुडिसियरीहरूमा पनि न्यायाधीशहरूलाई न्यायाधीशको पदबाट मुक्त भइसकेपछि केही न्यायिक प्रयोजनका बाहेक अरू कामहरूमा नियुक्ति दिँदैनौँ। त्यसको कारण के हो भनेदेखि यदि तत्काल सेवानिवृत्त हुने बित्तिकै उसले कहीँ जागिर लिन मिल्ने हो भनेदेखि उसले त्यो कम्प्रोमाइज गर्न थाल्छ, सेवामा रहँदा नै राजनीतिक मालिकहरूलाई, राजनीतिक बसहरूलाई रिझाउन थाल्छ र त्यो भेस्टेड इन्ट्रेस्टको एउटा निहित स्वार्थको पाटो बन्छ। त्यसैले त्यो नहोस् भनेर 2 वर्षसम्म उनीहरू सेवानिवृत्त भइसकेपछि 2 वर्षसम्म उनीहरूलाई त्यो कतै पनि जागिर नखाउन् र त्यस्तो नेक्सस अथवा लेनदेनको सम्बन्ध, स्वार्थको सम्बन्ध नबनोस् भन्ने हिसाबले त्यो कुलिङ पिरियडको व्यवस्था बनिएको यो धेरै ठाउँमा छ। अहिले जब संसदले निजामती बिल पेश गर्यो, पारित गर्यो, त्यसमा त्योभन्दा पहिला सरकार र प्रशासकहरूको बिचमा एउटा मनमुटाव भयो। प्रशासकहरू के भने होइन, यो कुलिङ पिरियड राख्नु हुँदैन, हामीसँग त्यो राइट हुनुपर्छ, हामी सेवानिवृत्त हुने बित्तिकै पनि यदि हामीले चाहेको जस्तो जागिर पायौँ भनेदेखि हामीले खान पाउनुपर्छ भन्ने त्यो थियो। तर त्यसलाई संसदले स्वीकार गरेन, पोलिटिकल पार्टीहरूले स्वीकार गरेन र अन्तत उनीहरूले के भन्यो भने 2 वर्षको कुलिङ पिरियड राखे। त्यही रूपमा विधेयक पारित भयो। तर सचिवालयमा जाँदाखेरि के थपियो त्यहाँ भनेदेखि राजनीतिक नियुक्तिमा, कूटनीतिक नियुक्तिमा या संवैधानिक नियुक्तिमा यसमा बाहेक अरू नियुक्तिहरूमा चाहिँ कुलिङ पिरियड लाग्ने भएर एउटा म्यानिपुलेसन, धोखाधडी, त्यसलाई फर्जरी पनि भन्न सकिन्छ, त्यसलाई फ्रडुलेन्ट एक्सर्साइज पनि भन्न सकिन्छ। त्यो किर्ते काम सचिवालयबाट संस्थागत, मैले संस्थागत किन भन्दैछु भनेदेखि त्यसमा त्यो प्रशासकहरूले पहिले नचाहेको कुरा प्रशासकहरूकै बाहुल्य भएको समितिले गर्यो, त्यसमा लार्जर इन्ट्रेस्ट अथवा ठुला स्वार्थ समूहहरू त्यसमा जोडिए र त्यसैले त्यो म्यानिपुलेट गर्यो भन्ने निष्कर्ष अहिलेको मेरो हो। र सभामुखले त्यसलाई हेर्ने कुरा गरेका छन्, तर यो हेर्नु पर्याप्त हुँदैन। किनभनेदेखि संसद आफैमा सार्वभौम थलो होइन, तर सार्वभौम सत्ताका स्रोत जनताले प्रत्यक्ष रूपमा चुनेर पठाएका प्रतिनिधिहरूको एक किसिमले सर्वोच्च प्रतिनिधि थलो हो। त्यसलाई हामीले डेलिगेटेड सोभरेन्टी भन्न सक्छौँ, किनभने जनताले निश्चित समयका लागि, प्रयोजनका लागि त्यसलाई एउटा त्यस्तो हैसियत, आफ्नो सोभरेन्टी एक्सर्साइज गरेर है, मैले तिमीहरूलाई जनादेश दिएको छु, त्यसबाट त्यो हामीले दिएको सोभरेन्टीलाई तिमीहरूले अभ्यास गर, तर सोभरेन्टी, मुलुकको सोभरेन्टी, मुलुकको इन्ट्रेस्ट, संसदको सर्वोच्चतामाथि कम्प्रोमाइज गर्न पाइँदैन भन्ने शर्तमा त्यो हुन्छ। त्यसैले डेलिगेटेड सोभरेन्टीको एक किसिमको व्याख्या त्यसरी हुनसक्छ। तर यहाँ त्यस्तो भएन, संसदलाई बाइपास गर्यो, संसदले पारित गरेको कानुनको स्पिरिटलाई बदल्ने गरेर उनीहरूले म्यानिपुलेट गरे। संसदीय अभ्यासमा जुडिसियरीमा पनि नजिरको ठुलो अर्थ राख्छ। नेपाल, अघि पनि मैले भने, नेपालको संसदमा अथवा खास गरेर संविधान सभामा यस्ता किसिमका थुप्रै व्यभिचार भन्न सकिने खालका निर्णयहरू गरिएका छन्, परम्परालाई मिचेर, कानुनलाई मिचेर, स्थापित अभ्यासलाई मिचेर र संसद कारवाहीको विधिले नदिएको अधिकार प्रयोग गरेर। मैले पटक पटक दोहोऱ्याउने गरेको, भन्ने गरेको एउटा उदाहरण म आज पनि प्रस्तुत गर्न चाहन्छु, जसले नेपालको संसदीय इतिहासलाई धेरै धेरै वर्षसम्म कलङ्कित गर्नेछ, र त्यसरी नै कलङ्कित भएकोले आज यस्तो कामहरू गर्न संसदको त्यो सचिवालय उद्यत भएको हो। पहिला पनि हामीले यस्ता किसिमका अपराधहरू नगरेको भएदेखि सायद आज यो घटना दोहोरिने थिएन, सानो रूपमा भए पनि। त्यो मैले उदाहरण दिन खोजेको जुन प्रतिनिधि सभाको संविधान सभाको पहिलो बैठक 2008 मे 14 हुन्छ। त्यसमा के भयो भनेदेखि हामी जब संसदको निर्वाचन गर्छौँ र संविधान सभा संसद थियो, संसद पनि थियो, संविधान सभा पनि थियो, त्यसका सदस्यहरूको नयाँ सदन गठन हुँदाखेरि सदस्यहरूले शपथ लिन्छन् अनि त्यसको आधिकारिक कारवाही चाहिँ नवनियुक्त सरकारले, विधिवत शपथ लिएको सरकारले सञ्चालन गर्छ। स्पिकर नबनेको अवस्थामा ज्येष्ठ नागरिक नै त्यसको प्रोटेम स्पिकर अथवा अस्थायी स्पिकर बन्न जान्छ। त्यो बेलामा काङ्ग्रेसका नेता र सदनका वयोवृद्ध सदस्य कुलबहादुर गुरुङ थिए। त्यसमा अर्को एउटा नियम थियो कि जुन पराजित व्यक्ति छ, जुन व्यक्ति संविधान सभाको सदस्य छैन त्यो त्यहाँ उपस्थित हुन सक्दैन। यो व्याख्या गरिसकेपछि म त्यो बेलाको सिनेरियो प्रस्तुत गर्न चाहन्छु। बिउताइएको संसद अथवा प्रतिनिधि सभाको अवसान भयो इलेक्सनसहित, इलेक्सनपछि, अनि त्यसपछि सदनको बैठक भयो, प्रोटेम स्पिकर केबी गुरुङ बन्नुभयो। तर त्यहाँ के गरियो भनेदेखि नयाँ सदन बनेपछि सरकार गठनको प्रक्रिया भएन। गिरिजाप्रसाद कोइरालाको काङ्ग्रेस पार्टी दोस्रो स्थानमा आएको थियो। माओवादीको आफ्नै मेजोरिटी थिएन, तर ऊ सबभन्दा ठुलो दल थियो र त्यो बेलाको अन्तरिम व्यवस्था अनुसार माओवादीको नेता प्रधानमन्त्री बन्नु पर्थ्यो, उसले शपथ लिनु पर्थ्यो, त्यो भएन। गिरिजाप्रसाद कोइराला स्वयं नै शपथ नलिकन, कुनै राजनीतिक निर्णय नलिकन प्रधानमन्त्रीको रूपमा सदनमा प्रस्तुत भए। चुनाव हारेका कृष्णप्रसाद सिटौला काङ्ग्रेसका नेता, उनी गृहमन्त्रीकै हैसियतमा प्रस्तुत भए र उनले एउटा प्रस्ताव मुभ गरे। त्यो के हो भनेदेखि अब उपरान्त नेपालमा राज संस्थाको अन्त भएको छ, त्यसलाई सदनले पारित गर्यो। मैले खालि के भने त्यो असंवैधानिक परम्पराभन्दा विपरीत, कानुनभन्दा विपरीतको निर्णयले गर्दाखेरि यसमा खालि फरक के हो भनेदेखि त्यो बेला सदनका 8वटा अथवा 7वटा नेताहरू र उनीहरूको कमान्डमा रहेका, उनीहरूको व्हिपबाट सञ्चालित सदस्यहरूले त्यसलाई ताली बजाए, तर मेजोरिटीले ताली बजाउँदैमा असंवैधानिक गैर संवैधानिक परम्परा संवैधानिक हुन सक्दैन, त्यो स्वीकार्य हुन सक्दैन। आज बहुमतको हिसाबले स्वीकार्य होला, तर भोलि त्यसलाई कसैले चुनौती दिँदाखेरि त्यो अहिले पनि मलाई लाग्छ कानुनी संवैधानिक हिसाबले त्यो स्वीकार्य नहुनुपर्ने कुरा हो। हुन त कोही सुप्रिम कोर्टमा गएको छैन होला। मैले खालि जोड्न खोजेको त्यो कुपरम्पराले गर्दाखेरि आज हाम्रो सचिवालय पनि, संसदको सचिवालय पनि एक किसिमले भनौँ न अनैतिक रूपमा सुरु भएको छ। मैले जे गर्दै पनि हुन्छ, आखिर हामी सबैले मिलेर ल्याएको व्यवस्था हो, हामी सबैले मिलेर ल्याएको गणतन्त्र हो, कानुनबाट ल्याएको, संवैधानिक हिसाबले ल्याएको होइन। हामी सबैले मिलेर ल्याएको धर्मनिरपेक्षता हो र हामी सबैले मिलेर ल्याएको सङ्घीयता हो भन्ने एउटा भ्रम अथवा निहित स्वार्थको जुन नेक्सस छ, त्यसकै कारण यी कुप्रथाहरू स्थापित भएका छन्। अब यसमा के गर्ने त भने एउटा त सिम्पल अहिलेको अवस्थामा त्यसलाई सभामुखले सच्याउनै पर्ने अवस्था हुन्छ, तर त्यो पर्याप्त हुने छैन, किनभने यसले देशद्रोह जस्ता यो गद्दारी पनि हो, संसदप्रतिको गद्दारी हो सिधै। संसदप्रतिको गद्दारी कहिले कहिले राष्ट्रप्रतिको गद्दारी पनि हुन जान्छ। त्यसो भएर यदि राष्ट्रप्रति गद्दारी गर्ने छुट सचिवालयका दुईटा कर्मचारीहरूलाई अथवा सम्पूर्ण कर्मचारीहरूलाई भयो भनेदेखि मुलुकको अखण्डता र सार्वभौमसत्ता दुई चारजना म्यानिपुलेटरको हातमा रहन सक्छ, त्यसको दुरुपयोग हुन सक्छ। त्यसो भएर यो एकदमै संविधानवाद, म संविधान भन्दिनँ, अहिलेको संविधान र अहिलेको व्यवस्था धेरै दिन टिक्न सक्ने अवस्था मलाई मैले देख्दिनँ। तर संविधानवादका हिसाबले, राष्ट्रिय अखण्डताको निरन्तरताको हिसाबले, राष्ट्रिय अखण्डताको लाई चाहिँ असंशोधनीय जुन मानिएको छ हाम्रो योभन्दा पहिलाको संविधानमा, अहिलेको संविधानमा, त्यसलाई पनि यसले च्यालेन्ज पुर्याएको छ, चुनौती दिएको छ। र यो मैले एउटा पहिलाका विचलनसँग, संसदीय विचलनसँग जोड्न खोजेँ, तर त्यो जस्तै त्योभन्दा ठुलो एउटा अपराध पनि हुनसक्छ, अथवा यसलाई आँखा चिम्लिँदाखेरि योभन्दा ठुला अपराध र दुर्घटना संसदकै चौघेराबाट हुनसक्छ। त्यसो भएर सावधानी र दोषीहरूलाई कारवाही तत्काल गरेर यसमा त्योसँगै यसमा कस कसको हात छ, यदि संसदकोहरूको हात छ भने हुनसक्छ सांसदहरूको, संसदको र सांसदहरूको पनि हात हुनसक्छ। किनभने मैले पहिला पनि भने, पहिला उनीहरू यसमा उनीहरूको स्वार्थ मिलेको अवस्थामा विदेशी एजेन्डालाई परिपालन गर्ने, कार्यान्वयन गर्ने एजेन्डामा उनीहरू सँगै आएका छन्। त्यसमा त्यसैबाट पनि उनीहरूले क्यु लिएको हुनसक्छ, त्यो परम्परालाई पनि अगाडि बढाएको हुनसक्छ। तर यसमा के छ भने ती व्यक्तिहरूको आइडेन्टिफिकेसन, पहिचान र दण्ड, करेक्सन, तिनवटा कुराहरू चाहिँ तिनवटा कुराहरूको छिनोफानो तत्काल सभामुखले गर्नुपर्ने आवश्यकता हुन्छ। खालि एउटा त्यो विधेयक, निजामती विधेयकमा बाहेक पनि शब्द थपेर त्यसलाई हटाइयो, सुध्रियो भएर भन्यो भनेदेखि यो अपराधीहरूलाई दोष दिने क्षमता संसदको आसनमा पनि छैन कि भन्ने अर्थ लाग्नेछ। हामी प्रतीक्षा गर्नेछौँ, यसमा उचित निर्णय हुनेछ। तर यो विषयमाथि हामी नजर राखिरहनेछौँ। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।